प्रधानमन्त्री बालेन शाहज्यू।
आदरणीय दर्शक महानुभाव नमस्कार। नेपाली न्युज पार्टीमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर आज पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। नेपाली न्युज पार्टीसँग सब्सक्राइब गरेर जोडिनु भएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। आज दिनभर कहाँ के हुँदैछ, नेपाली राजनीतिक घटना परिघटना साथै सरकारको चौतर्फी आलोचना र प्रशंसा पनि उत्तिकै बाली सरकारले गरेका महत्त्वपूर्ण निर्णय आजको समाचारमा रहनेछ। देउबा दम्पति सिङ्गापुरबाट नेपाल फर्किने कहिले र कसरी सरकारले उनीहरूलाई नियन्त्रणमा लिन सक्छ? आजको समाचारमा कम्युनिस्ट घटकहरू स्वार्थको द्वन्द्वले फेरि फस्ने सम्भावना छ। ओली प्रचण्डको एकतालाई कसरी हेरिराख्नु भएको छ? लिपुलेखमा भने भारत र चीनको रजगज हुँदा नेपाल सरकारले किन चासो देखाउन सकिराखेको छैन? मानसरोवर यात्रा भारत र चीनले व्यापार सञ्चालन गरिराखेको अवस्था छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले ल्याएको कार्यान्वयन हुन सकेन नीति। अन्तत दुर्गा प्रसाई र धवल शमशेर राणाले गरे पार्टी घोषणा। हिन्दू राष्ट्र राजासहितको हिन्दू राष्ट्रको एजेन्डासहित अगाडि बढेको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। आजको मौसमबारे पनि विशेष अपडेट रहनेछ र अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम छन्, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभादेखि सरकार समन्वय पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह बीचको शक्ति सङ्घर्ष चुलिँदै गएको छ। सत्ताभित्रको शक्ति सङ्घर्षलाई दुवै पक्षले औपचारिक रूपमा अस्वीकार गरे पनि व्यवहारिक ढङ्गले भने छत्ताछुल्लो भइसकेको छ। बुधबार बिहान मात्रै अर्थमन्त्री डा स्वर्णिम वाग्लेले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर र डेपुटी गभर्नर बाहेकलाई अर्थ मन्त्रालयमा बोलाएर छलफल गरे। छलफलमा अर्थमन्त्री डा स्वर्णिम वाग्लेले राष्ट्र ब्याङ्कका निर्देशकहरूलाई केन्द्रीय ब्याङ्कलाई केवल नियामक निकायका रूपमा मात्रै नभई देशको आर्थिक रूपान्तरणको सहयात्री बनेर काम गर्न आग्रह गरे। यसका साथै उनले पछिल्लो समय उद्योगी व्यवसायी र ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतहरूसँग भएका छलफलको सन्दर्भ जोड्दै निजी क्षेत्रले सहुलियत भन्दा पनि स्पष्ट नीति, स्थिर नियम र छिटो निर्णय प्रक्रिया खोजेको स्पष्ट पारे। ब्याङ्किङ प्रणालीमा रहेको अधिक तरलतालाई उद्योग उत्पादन र रोजगारी सिर्जनामा कसरी रूपान्तरण गर्ने भन्ने विषयमा राष्ट्र ब्याङ्कका अधिकारीहरूले गम्भीर हुनुपर्नेमा उनले जोड दिएका छन्। छलफलमा डा स्वर्णिम वाग्लेले आर्थिक सुधार, डिजिटल वित्त, फिटनेक र स्टार्टअप वित्त पोषणलाई सहज बनाउन राष्ट्र ब्याङ्कलाई नीतिगत स्पष्टता र तत्परताका साथ काम गर्न उनले निर्देशन दिए। तर विडम्बना छलफलमा राष्ट्र ब्याङ्कको मुख्य नेतृत्व गर्ने गभर्नर र डेपुटी गभर्नरको उपस्थिति नै थिएन। मंगलबार अर्थमन्त्री स्वर्णिम वाग्लेले वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतहरूलाई बोलाएर छलफल गरेका थिए। उक्त छलफलमा पनि अर्थमन्त्रीले ब्याङ्कहरूकै नियमनकारी निकाय नेपाल राष्ट्र ब्याङ्कको सहभागी गराएनन्। गत असार 32 गते प्रधानमन्त्री बालेन शाह र राष्ट्र ब्याङ्कका गभर्नर डा विश्व पौडेल बीचमा छलफल भएको थियो, जुन भेट प्रधानमन्त्री बालेन शाहले श्रृङ्खलाबद्ध रूपमा निजी क्षेत्रसँगका प्रतिनिधिहरूसँगको भेटघाटका क्रममा भएको थियो। तर त्यस भेटमा प्रधानमन्त्रीले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई भने सहभागी गराएका थिएनन्। त्यस्तै प्रधानमन्त्री बालेन शाहले साउन 4 गते अर्थ मन्त्रालय मातहतकै निकाय नेपाल धितोपत्र बोर्डका अध्यक्ष र नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृतलाई निजी क्षेत्रका प्रतिनिधिसँगै बोलाएर भेटघाट गरेका थिए। तर सो भेटमा पनि उनले अर्थमन्त्रीलाई भने बोलाएका थिएनन्। प्रधानमन्त्री बालेन शाहले असार 23 गतेबाट श्रृङ्खलाबद्ध रूपमा निजी क्षेत्रसँग गरेको भेटघाट तथा छलफलमा अर्थमन्त्रीलाई सहभागी गराएनन्। त्यसपछि केही दिन यता अर्थमन्त्री वाग्लेले पनि आफ्नो तर्फबाट फेरि निजी क्षेत्रसँगको भेटघाटलाई तीव्रता दिएका छन्, जुन भेटमा उनले सम्बन्धित क्षेत्रलाई छुटाएका छन्, जुन तस्बिरले प्रधानमन्त्रीको शैलीको काउन्टर अर्थमन्त्रीले गरेको स्पष्ट देखिएको छ। तर अर्थमन्त्री वाग्लेले प्रधानमन्त्रीले छलफल गरिसकेपछि अघिल्लो मंगलबार उत्पादनमूलक उद्योगीहरूसँग छलफल गर्दै आफू र प्रधानमन्त्री बीच बाहिर चर्चामा आए जस्तो असामान्य सम्बन्ध नरहेको र प्रत्येक मन्त्रीपरिषद बैठकपछि आफूहरूले लामो संवाद गर्ने गरेको बताएका थिए। तर नतिजामा हेर्दा भने सोही छलफल कार्यक्रममा उनले उद्योग मन्त्रीलाई सहभागी गराएका थिएनन्। प्रधानमन्त्री बालेन शाहले निजी क्षेत्र र नियामक निकायसँग गर्ने छलफल र अर्थमन्त्री स्वर्णिम वाग्लेले निजी क्षेत्र र नियामक निकायसँग गर्ने छलफलमा लगानीको वातावरण निर्माण गर्ने, नीतिगत तथा कानुनी समस्याको पहिचान गर्ने र सहजीकरण गर्ने प्रतिबद्धता सार्वजनिक भइसकेको देखिन्छन्। तर ती छलफलमा कानुनका मस्यौदा तयार गर्ने सम्बन्धित निकायकै सहभागिता भने नभइरहँदा दुई पक्षले म्याराथनको स्तरमा गरेको छलफल नतिजाको लागि भन्दा पनि शक्ति सङ्घर्षको लागि भएको त होइन भन्ने आशंका यति बेला पैदा भएको छ। प्रधानमन्त्री र अर्थमन्त्री बीचमा भएको शक्ति सङ्घर्ष सरकारका दुई नेतृत्व बीचमा भन्दा पनि राजसभाको नै केन्द्रीय शक्ति बीचमा भएको भन्ने सङ्केत केही घटनाक्रमले देखाउन थालेका छन्। साउनको 13 गते बसेको राजसभा केन्द्रीय समितिको बैठकमा विधानमा संसदीय दलको नेतालाई पार्टी सभापतिले हटाउन सक्ने भनी राखिएको विषयलाई छेडखानी गरिएको भन्दै आशंका व्यक्त गरिएको थियो। स्रोतका अनुसार सो बैठकमा नेता गणेश कार्कीले छानबिन समिति नै बनाउनु पर्ने माग गरेका थिए। यद्यपि पार्टी सभापति रवि लामिछानेले 5 वर्ष नै बालेन प्रधानमन्त्री हुने र विश्वासको लागि अर्को 5 वर्ष पनि आफू छाड्न तयार रहेको बताएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले वाचन गरिराखेकै बेला गत वैशाख 28 गते नीति तथा कार्यक्रम बीचमै छाडेको र नेपालले भारतको जग्गा मिचेको विवादास्पद अभिव्यक्ति दिएदेखि मधेसमा भएको पछिल्लो साम्प्रदायिक झडपसम्म आउँदा विशेष गरी पार्टी सभापति पक्षधर नेता तथा कार्यकर्ताले प्रधानमन्त्री बालेन शाह र उनको समूहको बचाउमा बोल्न छाडेका छन्। बरु उनीहरूले सरकारबारे कडा टिप्पणी सहित संसदमा बोलिराखेको देख्न सकिन्छ। पछिल्लो एक टेलिभिजन अन्तर्वार्तामा महामन्त्री विपिन कुमार आचार्यले नागरिकमाथि गोली चल्दै गर्दाको जिम्मेवारी प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङले लिनुपर्ने आक्रामक अभिव्यक्ति दिएका थिए। उनको यस भनाइले पनि भित्रभित्रै रासपामा तत्कालीन नेकपामा जस्तै उच्च ध्रुवीकरण र झगडा झाँगिँदै र फैलिँदै गएको संकेत देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा परित्याग गरेका डा धवल शमशेर राणा जबरा र अभियन्ता दुर्गा प्रसाईले नयाँ पार्टी राजनीतिक दल गठन गरेका छन्। उनीहरूले पार्टीको नाम जय नेपाल पार्टी राखेका छन्। नवगठित पार्टीको सभापतिमा डा धवल शमशेर राणा जबरा र सर्वोच्च नेतामा दुर्गा प्रसाई रहने निर्णय गरिएको छ। पार्टी दर्ताका लागि साउन 28 गते निर्वाचन आयोग जाने तयारी भइराखेको दुर्गा प्रसाईका स्वकीय सचिव दीपक खड्काले नेपाली_खबर मिडियालाई जानकारी दिए। उनका अनुसार दल दर्ता सम्बन्धी सबै तयारी पूरा भइसकेको छ। डा धवल शमशेर राणा जबरा राप्रपा परित्याग गरेपछि छुट्टै राजनीतिक अभियानमा सक्रिय भएका थिए। त्यस्तै दुर्गा प्रसाई लामो समयदेखि विभिन्न सामाजिक तथा राजनीतिक आन्दोलनमा संलग्न रहँदै आएका छन्। उनी मेडिकल व्यवसायी समेत हुन् भने राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान सहित उनले जुन एजेन्डा लिएर अगाडि बढेका थिए, त्यही एजेन्डासहित हिन्दू राष्ट्र कायम गर्ने गरी फेरि नयाँ पार्टीको घोषणा समेत गरेका छन्। राप्रपा छोडेर अलग्गै अभियानमा चलाइरहेका धवल शमशेर राणा र अभियन्ता दुर्गा प्रसाईले पार्टीको नाम जय नेपाल पार्टी राखेपछि यसले अब कस्तो काम गर्छ भन्ने पनि विभिन्न चासो हुन सक्छ। सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य, प्रजातन्त्र प्रणाली, राजसंस्था, आर्थिक उन्नतिको लक्ष्य लिने एजेन्डा पार्टीले राखेको छ। त्यसैगरी निमुखा जनताका पक्षमा उभिने पार्टी हुनेछ। लघुवित्त सहकारी पीडित र सुकुम्बासीहरूको पक्षमा उभिने पार्टी हुने धवल शमशेर राणा र दुर्गा प्रसाईको पार्टीले निर्णय गरेको छ, जसले गर्दा अब नयाँ वैकल्पिक शक्तिका रूपमा आफूहरू नै उदाउने र 5 वर्षपछि फेरि सरकार आफ्नै मातहतमा हुने दुर्गा प्रसाईले दावी समेत गरेका छन्। नयाँ पार्टी खोल्नु अघि उनीहरूले तयारीका लागि विभिन्न समितिहरू गठन गरेर काम गरिरहेका थिए। सोही समितिको हिजो बसेको बैठकले जय नेपाल पार्टी खोल्ने निर्णय गरेको नेता सगुन सुन्दर लावतीले बताए। हामी नयाँ पार्टी खोल्दैछौँ, पार्टीको नाम जय नेपाल रहनेछ। साउन 28मा निर्वाचन आयोग जाने कार्यक्रम छ। उनका अनुसार पार्टीको अध्यक्ष राणा रहनेछन् भन्ने सर्वोच्च नेता दुर्गा प्रसाई रहने सहमति भइसकेको छ। चुनाव चिन्हबारे भने विभिन्न विकल्पमा छलफल भइराखेको छ, टुङ्गिन बाँकी छ। राणाले जेठ 17 गते राप्रपा परित्याग गरेका थिए। उनले राप्रपाका विभिन्न तहका 185 जना नेताहरूलाई पनि सँगै लिएर आएका छन्। साथै राणालाई नयाँ पार्टी खोल्न मेडिकल व्यवसाय तथा केही वर्षदेखि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान सञ्चालन गर्दै आएका प्रसाईले साथ दिएका हुन्। गत जेठ 22 गते राणा र दुर्गा प्रसाईबीच नयाँ पार्टी खोल्ने सहमतिसँगै प्रसाईले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान विसर्जन गरेका थिए। उनीहरूले प्रजातान्त्रिक राष्ट्रवादी शक्ति निर्माण गर्ने बताएका थिए। संवैधानिक राजतन्त्र विचार र सनातन धर्मलाई समेटेर अगाडि बढ्ने तयारीमा उनीहरू जुटेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल आयल निगमका निमित्त कार्यकारी निर्देशक दीपक बरालले बजारमा खाना पकाउने एलपी ग्यासको मागमा अस्वाभाविक वृद्धि भएको कारण उपभोक्ताको माग अनुसार आपूर्ति गर्न नसकेको बताएका छन्। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले ग्यास आयातमा विगतको तुलनामा बढ्दै गए पनि उपभोक्ताको अस्वाभाविक मागका कारण आपूर्ति गर्न नसकेको उनले जानकारी गराए। उनले एउटा सिलिन्डरले केही समय धान्ने अवस्थामा तत्काल अर्को सिलिन्डरका लागि नाम दर्ता गर्दा वास्तविक आवश्यकतामा रहेका उपभोक्ता प्रभावित भएको उनको भनाइ छ। उनले उपभोक्तालाई अनावश्यक रूपमा ग्यास भण्डारण नगर्न समेत आग्रह गरेका छन्। उनले निगमले भारतीय आयल कर्पोरेसनसँग 2 महिनाका लागि मासिक 60,000 मेट्रिक टन एलपी ग्यास माग गरेको पनि बताए। यसअघि मासिक करिब 47,000 मेट्रिक टन ग्यास आयात हुँदै आएको थियो। निगमको उक्त माग अनुसार थप ग्यास तत्काल उपलब्ध गराउन नसकिने जवाब भारतीय आयल कर्पोरेसनले दिएको बरालले जानकारी दिएका छन्। उनले निगमले दशैं तिहारलाई लक्षित गर्दै भारतबाट ग्यास आयात बढाउने प्रयास गरिराखेको पनि बताएका छन्। बरालले सरकारले पहल गरेर मासिक 50 देखि 55 हजार मेट्रिक टन ग्यास आयात सुनिश्चित गर्न सके दशैं तिहार अघि उपभोक्ताका घरमा रहेका खाली सिलिन्डरसम्म भर्न सकिने र त्यसपछि बजारमा आपूर्ति अवस्था सामान्य बन्दै जाने विश्वास व्यक्त समेत गरेका छन्। उनले बजारमा उत्पन्न ग्यास अभावको समस्या अबको 2 हप्ताभित्रमा हल भइसक्ने विश्वास समेत व्यक्त गरेका छन्। पछिल्लो समयमा निकै धेरै भण्डारण गरेका कारण पनि ग्यास जति भए पनि नपुगेको अवस्था छ, किनकि यतिखेर ग्यास लिनको लागि मान्छेहरू लाइन लगाइरहेको अवस्था छ भने नेपाल आयल निगमले भने पहिले भन्दा देशमा ग्यास बढी भित्रिँदा पनि अपुग भएको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसभित्रको विवाद चरम उत्कर्षमा पुगेको छ। विशेष महाधिवेशनबाट सभापति बनेका गगन थापाले आफूहरूका मागलाई पुरै व्यवस्था गरेर अगाडि बढेको भन्दै संस्थापन इतर निवर्तमान सभापति शेरबहादुर देउवा र नेता डा शेखर कोइराला समूहले साउन 29 गतेदेखि 31 गतेसम्म राष्ट्रिय भेला बोलाएपछि काङ्ग्रेसभित्रको विवाद झनै चर्किएको हो। भेलाको पूर्व सन्ध्यामा सभापति गगन थापाले साउन 24 गते विशेष महाधिवेशनपछि बनेको केन्द्रीय समिति बैठक आह्वान गरेका छन्। त्यो बैठकबाट आफ्ना माग पुरा भए नभएमा भेला आयोजना नरोक्ने पक्षमा इतर समूह देखिन्छ। भेला भएमा विशेष महाधिवेशनमा जस्तै पहिला नयाँ नेतृत्व चयन नहुने भनिएको थियो, पछि भयो। अहिले पनि पार्टी फुटाउनका लागि भेला होइन भनिएको छ। विभाजनको दिशामा नजाला भन्न सक्ने अवस्था काङ्ग्रेस छँदै छैन। अहिले इतर समूहले राखेका मध्ये दुई मागमा कुरा मिल्न सकिरहेको छैन। अहिलेको सबैभन्दा पेचिलो विवाद 15औं महाधिवेशनका लागि भन्दै क्रियाशील सदस्यताको नवीकरण गरिसकेकालाई संस्थापन पक्षले डिजिटल अद्यावधिक अनिवार्य गरेपछि देखिएको।